नमस्ते, hello, hi everybody, welcome back to my YouTube channel Lenda 0025। आज म फेरि अलटमेन्ट आएको छु यहाँनिर हार्भेस्ट गर्नु पऱ्यो भनेर थुप्रै कुराहरू हार्भेस्ट गर्नुपर्ने छ। म कतिवटा मेरो भेजिटेबल आज हार्भेस्ट गर्छु, म तपाईँहरूलाई कन्टिन्यू देखाउँदै जानेछु। टिप्दै देखाउँदै गर्नु पऱ्यो भनेर चाहिँ मैले खासमा नटिपेको, तर ओभरड्यु भइसक्यो। म चाहिँ काम सकेर हतार हतार आएको छु भनेर हार्भेस्ट गर्नुको लागि ढिलो भइसक्यो। अनि त्यही भएर मन अत्तालिसकेको, छिप्पेको पनि मिठो हुँदैन नि त भेजिटेबलहरू। अनि त्यही माथि भिडियो पनि बनाउँदै गर्नुपर्ने छ अनि देखाउँदै जानेछु, हेर्दै जानु होला के के टिप्छु। तपाईँहरूले पनि मेरो भिडियो अन्तिमसम्म हेरेर चाहिँ इन्जोय गर्नुहोला भन्दै आज चाहिँ let's start harvest अलटमेन्टमा। अस्तितिर मैले भिडियो देखाउँथेँ नि साथीहरू, यो इलिफेन्ट गार्लिक चाहिँ यस्तो भएको छ, यसलाई चाहिँ खन्नु पर्ने छ। अनि यो चाहिँ अक्टोबरमा रोपेको हो, रेडी टु हार्भेस्ट। आज चाहिँ म खन्दैछु है। वाउ, हेर्नुहोस् न साथीहरू कत्रो फलेछ हौ। राम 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 राम। यो कुटेले खनेर पनि हुँदैन कि यो लसुनलाई, त्यो भएर यसो गऱ्यो भने इजी हुन्छ। आमा, हेर्नुहोस् न साथीहरू कत्रो कत्रो पोटी भएको हो। राम राम राम। क्लोभ्स नै हेर्नुहोस् न साथीहरू, यत्रो ठुलो छ है।
अर्को खाले लसुनको पोटी मात्रै रहेछ है।
ल। लु, मैले चाहिँ साथीहरू एलिफेन्ट गार्लिक हार्भेस्ट गरेको थिएँ। यो चाहिँ ठ्याक्कै अक्टोबरको फर्स्ट विकमा रोपेको थिएँ, यो जुलाईको सेकेन्ड विकमा चाहिँ हार्भेस्ट गरेँ। यत्रो यत्रो ठुलो ठुलो फलेछ। अनि यसलाई चाहिँ बाटेर सुकाउनु पर्यो भनेर चाहिँ सोचिरहेको छु। अनि यो अलि बोट मरेकोहरू चाहिँ बाटिन्छ, यो चाहिँ बाटिँदैन। अनि यसलाई चाहिँ एक दुई दिन सुक्नु दिनु पर्यो, अनि त्यसपछि चाहिँ बाट्नु पर्यो भनेको। यसलाई चाहिँ कतिजनाले भोटे लसुन हो भनेर भन्थ्यो, भोटे लसुन होइन है साथी हो, यो चाहिँ इलिफेन्ट गार्लिक भन्छ। अरू गार्लिकहरूको जस्तो टेस्ट हुन्छ यो हुन चाहिँ। अनि यसलाई चाहिँ केलाउनु चाहिँ इजी हुन्छ, अनि त्यही भएर मैले चाहिँ रोपेको। मलाई चाहिँ त्यो मसिनो लसुन रोपेर केलाउनु कस्तो अप्ठ्यारो अनि अल्छी लागेको थियो क्या। अनि इलिफेन्ट गार्लिक रोपेको त साँच्चै ठुलो ठुलो हुँदो रहेछ हौ, पोहोर पनि भएको थियो। अनि मैले चाहिँ अहिलेको साल चाहिँ अरू गार्लिकहरू रोपिनँ, इलिफेन्ट गार्लिक मात्रै रोपेँ। तेरिको उचाल्नु पनि नसक्ने रहेछ। हेर्नुहोस् त साथीहरू, आमा दामी फल्यो नि त होइन लसुन त। ए म चाहिँ साथीहरू आज यो कोइलराबी टिप्दैछु। ल कति भयो क्या यो रोपेको। मैले चाहिँ पहिला यतापट्टि चाहिँ एकदम पहिल्यै रोपेको थिएँ, अनि यतापट्टि चाहिँ पछि रोपेको थिएँ। यस्तो भएछ। मलाई चाहिँ टिप्नु मन पर्यो आज। अनि यो चाहिँ साह्रो मिठो लाग्यो है साथीहरू मलाई। यो ठुलो खाले चाहिँ अलि एक्सपेन्सिभ सिड्स हुँदो रहेछ, अनि यो सानो खाले चाहिँ अलिकति के अरे सस्तो पर्दो रहेछ। चाहिँ मलाई चाहिँ फेरि कस्तो लोभ लाग्छ हौ टिप्नु। यो दुइटा त नटिप्नु पऱ्यो, उताको ठुलो ठुलो टिपिदिनु पऱ्यो। खुर्सानीलाई डिस्टर्ब गरेको, कत्रो ठुलो छ हौ यो। ए अब कैँचीले काट्नु नहुने रहेछ, खुकुरी ल्याउनु पर्ने रहेछ, गोर्खेको खुकुरी। यत्रो ठुलो क्या। ए होइन हौ, यिनीहरू पनि ठुलो ठुलो टिपिदिनुपर्छ। यो चाहिँ हरियो खाले दुई खालको रोपेको छु। कोइल रबी आजको हार्भेस्ट सबैलाई रेकमेन्ड गर्छु साथीहरू। यो चाहिँ सलाद खाँदा नि हुने रहेछ, पकाएर खाँदाखेरि नि हुने रहेछ, काँचै ताछेर खानु नि कस्तो मिठो हुने क्या, जे गरेर खाँदा नि हुने यसलाई। यहाँनिर चाहिँ साथीहरू अस्ति एउटा मारो टिपिसकेँ, आज चाहिँ अर्को टिप्दैछु है। यो चाहिँ छिपाउनु नि मन छैन, यसको सिड्स राख्नु नि मन छैन, यस्तो हो चाहिँ कुहिहाल्छ। अनि यसलाई चाहिँ टिपेर खाइदिनु पर्ला। आज मैले साह्रै रङ कुरा लिएछु यो टिप्ने कुरा चाहिँ। यत्रो फलेछ, त्यहाँ अर्को पनि छ, त्यसलाई चाहिँ नटिप्नु पर्यो। कस्तो दामी हो। यो चाहिँ मैले यस्तो एक्सपेन्सिभ किनेको थिएँ, अनि 5वटा दाना थियो, अनि 5वटा दानामा एउटा दुईवटा तिनवटा चारवटा त उम्रेको रहेछ है, उम्रेको थियो। अनि रोपिदिएको थिएँ मैले, अर्ली सिड्स राखेको थिएँ क्या, यस्तो राम्रो फुल्यो। म यस्तो राम्रो भनेर जानेको भएदेखि म तिहारको बेला फुल्ने गरी सिड्स राख्थेँ नि, कस्तो राम्रो लाग्यो सयपत्री, बास्ना नि कस्तो मिठो आउँछ हौ, मिठो बास्ना आउँछ। हेर्नुहोस् न साथीहरू, काँक्रा फल्दैछ है, यता नि फल्दैछ है, यता नि हेर्नु त हौ, हरियो काँक्रा फल्दैछ। यो काँक्रा चाहिँ सबभन्दा पहिला फलेको हो, पाक्नु आँट्यो नि त, टिपिदिनु पर्यो भनेको क्या हो क्या यो। अब यहाँनिर चाहिँ साथीहरू लौका फलेको छ, यो चाहिँ फर्स्ट लट्टो फलेको। यो एउटा चाहिँ मेरो सिड्स सिद्धिएको छ, सिड्स राख्नु पर्यो भन्दैछु। अनि अरू चाहिँ अब ठ्याक्क खाने बेला हो क्या, टिपिदिनु पर्यो भन्दैछु। अनि यहाँनिर पनि फलेको छ है, यता पनि त्यता नि दाना लाग्दैछ, अनि उतापट्टि पनि फलेको छ एउटा। यो चाहिँ टिपिदिनु पर्यो भन्दैछु कि यो दुइटा चाहिँ, यो ठिक्क खाने बेला भएको छ है। ए अहिले साल त जुलाईको सेकेन्ड विकमा नै टिपियो है लौकीलाई। ए ठिक्कको कलिलोमा खानु रहेछ। यो चाहिँ छिप्यो, छिपिसक्यो यो त। फेरि लौकालाई चाहिँ छाँटकाट गर्नु जान्नुपर्ने रहेछ। यो फुलेको थियो सबै, प्रायः चाहिँ त्यो फर्स्टमा आएको हाँगो चाहिँ सबै भाले फुल्दो रहेछ, त्यसलाई चाहिँ काटेर फ्यालिदिनु पर्ने रहेछ क्या। अनि धेरै भाले फुल्नेहरू हाँगो पनि नराख्नुपर्ने, थोरै फुल्नेहरू पनि नराख्नु रहेछ कि थाहा हुन्छ क्या। यो अब यो भाले मात्रै फुल्छ नि, यो यसको काम छैन, यो काटिदियो क्या, त्यस्तो गर्नुपर्ने रहेछ क्या। अनि तलदेखि ज्याममा पोहोर त मेरो यस्तो ठुलो झ्याल भएको थियो कि नजानेर रहेछ क्या, काटिदिइहाल्नु पर्ने रहेछ। बोट चाहिँ यस्तो सानो छ कि हेर्नुहोस् न यहाँनिर, यो भित्र काँक्रा कति फलेको थियो। हामी एभ्री डे एउटा एउटा खान्छौँ, आएकै आएकै पछि बेलुकै पछि पानी लाउनु आउँदाखेरि। अनि यो छिपो क्या, छिपोपछि मिठो हुन्न, त्यही भएर आज टिपिदिनु पऱ्यो भन्दैछु। यी हेर्नुहोस् न, मैले चाहिँ यो काँक्राको बिउ चाहिँ कहाँबाट पाएको भने नि साथीहरू, हाम्रो ग्यारेजमा चाहिँ त्यो रेन्टमा बस्ने मान्छेहरूले चाहिँ खसाइराखेको थियो कि डल्लो डल्लो काँक्राको सिड्स 9-10 दाना थियो क्या। अनि ट्राई पो गर्नु पऱ्यो कस्तो हुन्छ भनेर रोपेको त यस्तो फलेको क्या, तर मिठो छ यो काँक्रा, कलिलोमा खानुपर्छ, एकदम मिठो छ। बिउ सिउ नराख्नु पर्ला मलाई, कति धेर बिउ छ लास्ट इयरको पनि। हेर्नुहोस् त काँक्रा यो भित्र कति फलेको छ, फलेको छ। ल बोटै काटिदियो क्या, हामी आएकै पछि खान्छौँ। यो मसिनो खाले काँक्रा चाहिँ एकदम छिटो फल्छ कि, अनि यसरी फाइदा हुन्छ क्या खानुलाई। आएकै पछि खायो टिपो, यस्तो चाहिँ मिठो हुन्छ, यो चाहिँ मिठो हुन्छ है। त्यो चाहिँ सलाद खानु मात्रै। यो कति फलेको छ, अब चाहिँ नटिप्नु पर्ला। अनि यो चाहिँ मैले यहाँ पनि देखाउँछु तपाईँहरूलाई काँक्रा, यो पनि हामीले कति टिपी खायो क्या। यहाँनिर अस्ति यत्रो बोट छ, यो बोटले थाम्नु नसक्ने टिप फलेको थियो, मैले टिपेर खाइदियौँ हामी। यो बोट चाहिँ यत्रो छ होइन, काँक्रा चाहिँ यस्तो उँभो फर्केर फलेको छ। यहाँनिर 4-5वटा टिपेर खायो होइन। यी हेर्नुहोस् त है कत्रो भएको छ, यस्तो छ। अब काँक्रा टिपियो।
हेर्नुहोस् न साथीहरू, तिते करेला कति छिटो पाकेको क्या। यो चाहिँ सेतो खालको तिते करेला हो नि त। अनि मैले चाहिँ खासमा बिउ नराख्नु पर्यो, खाइहाल्नु पर्यो, यो ठुलो नि फलेको छैन भनेर सोचेको थिएँ। कति छिटो पाकिहाल्दो रहेछ यो, हेर्नुहोस् न। यो तिते करेला त अब टिपिहाल्नु पर्यो त, सेतो तिते करेला। यहाँ हेर्नुहोस् न, यस्तो मजाले फलेको छ। अस्ति पनि टिपेको हो यो यत्रो बोटले, अहिले नि फलिसक्यो। हेर्नुहोस् न, यो मसिनोमै टिपेर खानुपर्ने रहेछ क्या यो तिते करेला। यो पानी पुगेन समथिङ के हो यस्तो भयो क्या यो चाहिँ। ए सेतो तिते करेला है यो चाहिँ सेतो। अब म हरियो टिप्छु है। बिन्स फलेकै, यसलाई चाहिँ अलिकति मल माटो पुगेन अनि यस्तो भएको छ। फल्नु चाहिँ मजाले फलेको छ यहाँनिर। हेर्नु साथीहरू, यहाँनिर दामी पाकेको छ। यो फर्स्टचोटि पाकेको, ठुलो न ठुलो लागेर बिउ होस् भनेर छोडेको, साह्रो छिटो पाक्यो क्या। त्यतातिर यतातिर त्यतातिर। आज तिते करेला भक्कु टिप्नुपर्ने छ क्या। मेरो साथीले सुकाएर राख्न भन्दै थियो, यहाँको सुकाउने वेदरै छैन, खाइदिनु पर्ला। मलाई त मिठो लाग्यो तिते करेलाहरू। हेर्नुहोस् न, दामी फलेको छ। भेरी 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 सेटिस्फाई क्या यो तिते करेलादेखि चाहिँ। अनि म चाहिँ मलहरू एड गरिदिइराखेको छु अहिले। त्यतातिर हेर्नुहोस् न यो फलेको, अनि यतातिर पाकेर कस्तो राम्रो कलर आएको। यतातिर यी हेर्नुहोस् त फलेको। अनि यो यताको छेउको बोट चाहिँ मैले एकदम पछुवा रोपेको है। अनि माथि झ्याङ यस्तो भएर आउँदैछ है। हेर्नुहोस् न, राम्रो राम्रो कति फल्छ होला अब। यो त जुलाईको मिड हो नि त, अब अगस्त सेप्टेम्बरसम्म फल्दा त दामी खानु पाइने भयो। ल साथीहरू, यो पाकेकोदेखि टिप्नु पऱ्यो। मलाई यो यस्तो यो सानोहरू पकाउनु मन थिएन, पाकिहालेछ क्या, नजानेर थाहै भएन। अस्ति नि टिपेर भर्खरै खाएको, अनि त्यही भएर अलि पछि टिप्नु पऱ्यो भनेको त हिजो आउँदाखेरि त यस्तो हेरेको त पाकिसक्यो क्या। झन् लास्ट इयर मैले तिते करेला फर्स्ट टाइम फलाएको हो नि त, अनि आउँदाखेरि त यसरी पाकेर पक्क फुटिराखेको कि। यस्तोहरू चाहिँ मिठो हुन्छ हौ, यो चाहिँ मिठो हुँदो रहेछ। यो चाहिँ कलिलो हो नि त, यो पनि छिप्पो। ए यो डल्लो खाले चाहिँ कहाँबाट आयो? त्यसमै मिक्स माक्स भएर आउँदो रहेछ क्या। ए बोट चाहिँ नकाट्नु पर्ला। ए लास्ट इयरभन्दा त कति धेरै फलेको है त्यति बेला। अब अर्कोपट्टि टिप्छु है। ल यो चाहिँ सबभन्दा ठुलोलाई टिपिदिन्छु साथीहरू। पोहोर पनि बङ्गै फुटेर यत्रो उयो भएको थियो। हेर्नुहोस् न कत्रो, झन्डै एक हातकै फलेछ हौ यी तिते करेली त। दामी फल्यो है, दामी फलो। यो ठुलो हुनेको चाहिँ यस्तो हुँदो रहेछ बोटै यसको त। यो यसको बोटदेखि चाहिँ यस्तै मात्रै फलेछ, त्यस्तोको बोटदेखि चाहिँ त्यस्तै मात्रै। कसरी त्यस्तो भएछ कुरा बुझिनँ। यहाँनिर पनि रहेछ। यो मैले दुई खालको बिउ त रोपेको जस्तो लाग्दैन कि तपाईँले नेपालदेखि लिएको बिउ चाहिँ यस्तो पर्यो हो
होला।
आगोमा चाहिँ एउटा नि मिक्स नगरिकन नराख्नु पर्यो, डल्ले चाहिँ एउटा पनि लामो मात्रै राख्नु पर्यो। ए यहाँ छ नि लामो, यिनीहरू यस्तोहरू मात्रै राख्नु पर्यो। डल्ले चाहिँ ट्याक्कै खाइदियो भने फुल मिक्स हुन्छ होला नि फेरि। लडिन्जेल भयो। यसरी फलो भने त अनि तिते करेला त दिनै पो टिप्नु पर्ने रहेछ त है। त्यता नि छ कि।
यता कति धेर फुलेको रहेछ हेर्नु है, यो बाक्लै भित्रभित्र छापिएको रहेछ यतातिरै। यो चाहिँ हरियो है, हरियो तिते करेली, सेतो अर्कै टिपेको छु। बाहिर पनि फल्न थालेको छ, बाहिर पनि दुईवटा बोट छ। बाहिर चाहिँ अलिकति चिसोले गर्दाखेरि होला ढिलो हुने रहेछ क्या। अनि यहाँ पनि हेर्नुहोस् न साथीहरू, यो पछुवा रोपेको यो फल्नु थाल्यो, डल्लो रहेछ। यो नेपालदेखि आएको बिउ चाहिँ डल्लो रहेछ हौ। 3A cooking and गार्डनिङको सिस्टरले दिनुभएको बिउ चाहिँ यो हो। यो चाहिँ सेतो मेरो साथीको मम्मीले पठाइदिनु भएको। यो पनि अस्ति नै एक छाक खाइसक्यो, अहिले नै यति टिपेँ। यो चाहिँ हरियो। नेपाली फर्सीको मुन्टा खानु पर्यो भनेर रोपेको साथीहरू ढिलो भएछ क्या टिप्नुलाई। अस्ति एकचोटि टिपेर खायौँ कि अलिक ढिलो भएछ कि यो फर्सी टिप्नुलाई। यति लामो लामो भइसकेछ, खेर गएछ नि, खेर गएछ। के गर्नु र बाबै, भ्याइँदैन। सब्जी रोप्नु पनि नभ्याउने, टिपेर खानु पनि नभ्याउने, इन्जोय चाहिँ भक्कु गरिन्छ, के गर्नु र। लु फर्सीको मुन्टा यता नि छ होला। यहीँ हेर्नु न, यहीँ तिनवटा रहेछ थरी थरीको, 1 2 3 4 5, यतिमा 5वटा लागेको छ। यहाँ 6वटा कति छ त यो भित्र, राम्रो राम्रो कति छिटो पलाएछ हौ। लु साह्रो मिठो गट्टा है यो चाहिँ, फर्सीको गट्टो। यो चुचे करेला कि साथीहरू कति ठाउँ उम्रेको, मेरो पालो नि उखेल्दै फाल्दैको, यो त बचेछ क्या, अब बाँचोस् भनेर छोडिदिएको। यहाँनिर चाहिँ मैले बिटरुट रोपेको थिएँ, आज बिटरुट नै टिप्नु पऱ्यो भन्दैछु। मलाई चाहिँ बिटरुट चाहिँ साह्रै मनपर्छ। मैले यो बिटरुटसँगै क्यारोट पनि रोपेको थिएँ, क्यारोट चाहिँ भएन। लटेको साग पनि खाने बेला भएछ। यहाँ नि सेतो तिते करेला फल्नु थालेछ। यो चाहिँ सेतो तिते करेला हो, आउटडोरमा ट्राई गरेको। यहाँ चाहिँ बिटरुट छ, यो बिटरुट बाक्लो हो भने पनि ठुलो, आ सातै गयो हौ। कस्तो रिस उठ्दो रहेछ साले, कुट्टै खाइस अब मेरो कुट्टै खाइसी। मलाई यो डल्लो त डर लाग्दैन क्या, त्यो यो लामो खाले चाहिँ डर लाग्छ, कति घिन लाग्दो। ला बिउ चाहियो भने बिउ त यहाँ पनि बाँकी रहेछ, यो शुद्ध बिउ। ए यो चाहिँ अलि बेला भएको छैन, बढ्दैछ, यो कलिलो छ, अलि बाक्लो भएकोमा चाहिँ उखेलेर खाँदै गर्नु पऱ्यो भनेर म चाहिँ खासमा टिपेको। पोहोर पनि बाक्लो रोपेको थिएँ, मेरो आमाले उखेलेर सबै फालिदिनु भएछ कि, अनि यो त बाक्लोमै फल्ने हो नि त बिटरुट। यहाँ हेर्नुहोस् न साथीहरू, यो मैले चाहिँ खासमा तरकारी खाने खोर्सानी भनेर रोपेको थिएँ। मेरो साथीले मिठो न मिठो छ रोपेर खाइ भनेर बिउ पठाइदिएकी थिइन्, अनि रोपेको धेर उम्रियो। अनि यो पात चाहिँ हेर्दा डल्लेको जस्तै छ होइन, अनि मेरो पालो नि बिरुवा फाल्नु माया लागेर सबै चाहिँ रोपिदिएको थिएँ, खोइ त यो डल्लेको जस्तै आयो त, पत्ता नै अब फल्दा पत्ता चलेका, अनि त्यसपछि चाहिँ थाहा हुन्छ। अब यसलाई के गर्नु, मुन्टा चुटाइदिने बेला भएको छ, एक दुईवटा चाहिँ मुन्टा चुटाइदिनु पर्यो, अनि मल हालिदिनु पर्यो, एक दुईवटा चाहिँ मुन्टा नचुटाउनु पर्यो। कस्तो हुँदो रहेछ यो जुलाईको मिट हो नि त, अगस्त सेप्टेम्बर खासै फल्छ जस्तो त लागेन हौ। अब डल्ले हो भने त मुन्टा चुटाइदिनु पर्ने, डल्ले होइन भने त फेरि मुन्टा चुटाउनु भएन होला, खोइ आधी चुटाउनु पऱ्यो आधी नचुटाउनु पऱ्यो भन्दैछु। एकै ठाउँ कतिवटा रोपिदिएको छु। मलाई चाहिँ अग्लो ठुलो ठुलो खाले सनफ्लावर मनपर्ने। डिस्क्रिप्सन पढेर किनेको 1.5 मिटर हुन्छ भनेको थियो, छैन नि यो 1.5 मिटर है। कस्तो ठगेछ मलाई, ठग्यो नि।
1 मिटरभन्दा त अग्लै छ।
अब यसलाई चाहिँ म घरमा लगेर भासमा राख्नुको लागि काट्दैछु। यो ठुलो ठुलोहरू चाहिँ चराले खाओस्, यस्तो पाकिसक्यो। अनि आफूले नि फाइदा लिनु पऱ्यो नि त। यसको अचार खानु नि मिठो हुन्छ होला भन्छु, आफूले खाएको चाहिँ छुइनँ। यस्तो राम्रो फुलेको छ। अब अर्कोपट्टिको टिप्छु ल।
लु।
पोहोर परार हाम्रो कस्तो राम्रो भएको थियो नि है, मैले सिड्स नै राखिनँ क्या। यस्तो क्या ठुलो ठुलो खाले मनपर्ने हो क्या।
त्यो त नाङ्लो जत्रै थियो।
हो, अब यो पनि हुन्थ्यो होला, यो अलिकति बोटै उयो भयो। यो त 1.5 मिटर छ है। 3 मिटर भनेको चाहिँ डिस्क्रिप्सनमा भन्यो भने चाहिँ किन्नुपर्ने रहेछ क्या। 3 मिटर चाहिँ भयो, यसलाई लानुपर्छ। लसुन खन्दाखेरि लडेको यो बिरुवाहरू थुप्रै भएको थियो, मैले यो मल पुगेन अनि यस्तो भयो क्या। खासमा यो फुललाई चाहिँ काट्दै पानीमा हालिहाल्नुपर्छ नि त, मैले चाहिँ गरिनँ। सयपत्री लैजाउँ कि के हो, कस्तो माया लाग्छ हौ काट्नु, म त सक्दै सक्दिनँ। यस्तो पो छु त म त। अनि फुलै काट्नु नसक्ने मान्छे अरू त के काट्नु सक्छु होला र। भेजिटेबल काट्नु चाहिँ अल्छी लाग्छ, रोप्नु मात्रै हो क्या। सनफ्लावर, फर्सीको गट्टा साथीहरू, यो साल चाहिँ फर्सी चाहिँ जति गट्टा खाँदा नि हुने भएको छ। अनि फर्सीको मुन्टा, यो चाहिँ नेपाली फर्सीको मुन्टा साथीहरू, यस्तो राम्रो भएको छ। फर्सीको मुन्टा चाहिँ नेपालको जत्रो जत्रो भएन। यो फर्सीको गट्टा हेरेर चाहिँ साँच्चै नेपालकै याद आयो क्या। अनि आजको हार्भेस्ट यो भयो होइन। आऊ, अनि त्यहाँदेखि सनफ्लावर पनि टिपेँ, अनि त्यहाँदेखि लौका पनि टिपेँ। हेर्नुहोस् न साथीहरू, दुईवटा लौका। अहिले त जुलाईमै टिपेँ, पोहोर त अक्टोबरमा टिपेको थिएँ। अनि मेरो big harvest this one elephant garlic. यसलाई चाहिँ सास अरूले भोटे लसुन हो भनेर सोध्नु भएको थियो। नेपालतिरको भोटे लसुन अर्कै हुन्छ, यो चाहिँ होइन है साथीहरू। यो चाहिँ यहाँको स्पेसल इलिफेन्ट गार्लिक, I don't know नेपालीमा के भन्छ। अनि मैले बिटरुट टिपेको छु, बिटरुट पनि फल्नु थालेछ, गाजर पनि फल्नु थाल्नु पर्ने भएन क्या। अनि मारो टिपेको छु। अनि त्यहाँदेखि यो चाहिँ तिते करेला हरियोमा, अनि त्यहाँदेखि कोइलरबी सेतो र रातोमा, ए पर्पलमा, अनि काँक्रो, यो काँक्रो ग्यारेजको काँक्रो, यो चाहिँ भक्तपुर हो, यस्तो भयो क्या, यो बढेन। अनि सेतो तिते करेला। अनि साथीहरू सबैले मन पराउने नेपालको एकदम प्रख्यात चर्चित सबैले मन पराउने अर्को कुरा पनि हार्भेस्ट गरेको छु। देखाउँ कि नदेखाउँ? डल्ले खोर्सानी, मेरोमा डल्ले खोर्सानी यत्रो भयो, चाख्नुलाई टिपिहाल्यो क्या। यो चाहिँ भरे योसँग कडामै टोक्नु पऱ्यो भनेर क्या, खासमा टिपेको हराउँछ होला हौ, यहाँ राख्नु पऱ्यो। ल अहिलेको सालको लसुन है साथीहरू, यो एलिफेन्ट गार्लिक। म चाहिँ के अरे केलाउनु अल्छी मान्ने भएर रोपेको थिएँ, यस्तो ठुलो ठुलो भयो। यो चाहिँ पहिल्यै मेरो हस्बेन्डले चाहिँ 3-4 वर्ष अगाडि 15 पाउन्डमा 3टा पोटी किनिदिनु भएको थियो, 3टा क्लोभ्स। अनि त्यसबाट चाहिँ बनाउँदै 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 यति बनाएको, यत्रो भयो, यस्तो राम्रो भएको छ अहिलेको साल। So happy. आजको मेरो अलटमेन्टको हार्भेस्ट चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो साथीहरू? कतिवटा कुरा चाहिँ एकदमै लङ टाइम पर्खिनुपर्ने। यो लसुन चाहिँ 10 मन्थ पुरा भयो क्या। मैले अक्टोबरको फर्स्ट विक नै रोपेको हो, यस्तो भयो। अनि बल्ल हार्भेस्ट गरेँ। मैले चाहिँ यो लसुन रोप्दाखेरि नै अर्ग्यानिक मल मजाले हालेको थिएँ, बिचमा मल पनि एड गरिनँ।
एकदम सेटिस्फाई भएँ, एकदम ठुलो ठुलो बिरा फलेको छ। सब्जी रोप्नु अनि हुर्केको बढेको हेर्नु एकदम मन पराउने, तर सब्जी पकाउनु चाहिँ अल्छी मान्ने म, अनि केलाउनु अल्छी मान्नेलाई चाहिँ यो लसुन चाहिँ एकचोटि केलायो भने दुई छाक पुग्छ, त्यस्तो भएको छ। अनि यस्तो छ साथीहरू, मैले चाहिँ यो साल मेरो हेल्थलाई सुट गर्ने सब्जीहरू मात्रै रोपेको छु। मलाई चाहिँ मेन चाहिँ यो के अरे यो काँक्राहरू यस्तोहरू यस्तो कुराहरू चाहिँ मनपर्छ। अनि यो चाहिँ मेरो आमाको इन्ट्रेस्ट हो, यो फर्सीको मुन्टा, यो गट्टाहरू चाहिँ। अनि अरू चाहिँ मैले आफ्नै उयोले हिसाबले रोपेको हो। यस्तो भएछ, इन्जोय गर्दैछु। अहिले चाहिँ जुलाईको सेकेन्ड विक हो। अहिलेको साल चाहिँ अर्ली नै भेजिटेबलहरू खानु पायो अनि एकदम खुसी लागेको छ। अब के अरे मेरो त त्यति धेरै भेजिटेबलहरू छैन। अब यो काँक्रा र इस्कुस फल्यो भने मात्रै मैले त्यति धेरै रोपेको छुइनँ अहिलेको साल। यस्तै लहरे पहरेहरू मात्रै रोपेको छु। अब कस्तो हुन्छ हेरौँ, अनि त्यहाँदेखि तपाईँहरूसँग सेयर नगरी चाहिँ पकाएर खाने छुइनँ। अब मेरो जति पनि भेजिटेबलहरू फल्छ म तपाईँहरूलाई देखाउनु मनपर्छ। अनि के अरे पछि आफूलाई पनि मेमोरी हुन्छ, मेरो हातखुट्टा चलेन भने मैले यत्रो गर्थेछु है, यस्तो गर्थेछु, यस्तो फलाउँथेछु भनेर पछि बुढेसकालमा आँखा यस्तो गर्दै हेर्नु पऱ्यो भनेर नि भिडियो बनाएको खासमा। यस्तै छ साथीहरू, तपाईँहरूको कस्तो हुँदैछ के अरे भिडियो सेयर गर्नुहोला। आजको मेरो भिडियो कस्तो लाग्यो साथीहरू, मन पराइदिनु भयो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु चाहिँ नभुल्नु होला भन्दै आज चाहिँ बिदा चाहन्छु। सबैजना ह्याप्पी रहनु होला अनि हेल्दी रहनु होला। सबैजनालाई happy summer. Bye everybody.